निवर्तमान सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटाको सेक्युरिटी प्रिन्टिङ प्रेसको खरिदमा 70 करोड कमिसनका लागि सेटिङ गरिएको भनिएको अडियो बाहिरिएसँगै अहिले संसददेखि लिएर सामाजिक सञ्जाल निकै नै तातिएको छ। जसमा स्विस कम्पनीका एकजना नेपाली एजेन्ट विजय मिश्रसँग फोनमा कुरा गर्दै बास्कोटाले आफूले पाउने कमिसनका लागि सेटिङ गरेको अडियो बाहिरिएको हो। उक्त अडियोमा निवर्तमान मन्त्री बास्कोटाले सुन्न नसकिने गरी छाडा शब्द प्रयोग गरेको पाइन्छ। स्मरणीय गर्नुपर्ने कुरा त के हो भने बास्कोटा तिनै मन्त्री हुन् जसले हरेक हप्ताको बिहिबार मिडियालाई नै नैतिकता र आचार संहिताको पाठ पढाउने गर्छन्। सँगसँगै उनी त्यही सरकारको मन्त्री हुन् जुन सरकारले प्रहरी संगठनलाई गाली गरेको भन्दै गायिकालाई, गीतमा अश्लील शब्द प्रयोग गरेको भन्दै गायकलाई अनि समाचार लेखेको भन्दै पत्रकारलाई समातेर थुन्ने समेत गरेको छ। अझ अर्को कुरा, केही समय अघि मात्र आफूभन्दा सानालाई तँ भन्न नपाइने निर्णय बास्कोटा आबद्ध नेकपाले नै गरेको हो। स्विस कम्पनीका एजेन्ट विजय मिश्रको दावी अनुसार सार्वजनिक भएको अहिलेको कमिसन प्रकरण अडियोबारे प्रधानमन्त्रीलाई 1.5 महिना अघि नै जानकारी गराइएको थियो। उनको यो दाबीलाई हेर्ने हो भने प्रधानमन्त्रीमाथि नै नैतिक प्रश्न उठेको छ। बारम्बार भ्रष्टाचारको विरुद्धमा दिने गरेको प्रधानमन्त्रीको अभिव्यक्ति खोक्रो आदर्श मात्र देखिन्छ। यसै विषयमा नेपाली कांग्रेसका युवा नेता गगन थापाले प्रधानमन्त्री केपी ओलीको निकै चर्को विरोध गरेका छन्।
कसरी जान्छ, प्रधानमन्त्रीजीले यो कुरा आइसकेपछि कसरी लिनुहुन्छ। त्यसको केही समय पछाडि जब प्रधानमन्त्रीजीलाई केही महिना अगाडि नै थाहा थियो भन्ने कुराले चाहिँ मलाई चाहिँ सबैभन्दा बढी गम्भीर बनाएको चाहिँ त्यो विषयले भयो। यो विषय आयो, एउटा मन्त्रीसँगको वार्तालापको कुरा आयो। अब यो मन्त्रीजीले राजीनामा दिने, त्यसपछि गएर सम्बन्धित निकायले यसको बारेमा छानबिन गर्ने, छानबिन गरिसकेपछि यो जुन खालको अपराध हो, जुन खालको त्यो अनुसारको दण्ड पाउने कुरा त हुन्छ। प्रधानमन्त्रीले आज अडियो प्रकरण आइसके पछाडि तपाईँ र हामीले थाहा पाएको बेलामा सँगै थाहा पाउनु भएको हो कि यो अडियो प्रधानमन्त्रीले अहिले बाहिर भनिएको जस्तै केही महिना अगाडि सुन्नुभयो कि त्यस कारणले गर्दा हामीले संसदमा प्रधानमन्त्री चाहियो भनेर प्रधानमन्त्रीले संसदमा उभिएर यो अडियो मैले पहिलोपटक सुनेको हुँ, त्यसैले मैले थाहा पाएँ, थाहा पाउने साथै मन्त्रीजीले राजीनामा गर्नुभयो, अब बाँकी रहेको छानबिन हुन्छ भनेर भन्दै गर्दाखेरि त्यसको एउटा अवस्था भयो। तर प्रधानमन्त्रीले पहिला एक डेढ महिना अगाडि सुन्नुभएको हो रहेछ भने त्यो सुनिसके पछाडिको उहाँको प्रतिक्रिया के रहनु पर्थ्यो भने त्यो बेलामा त बर्खास्त त त्यो बेलामा गर्ने हो नि, यसलाई बर्खास्त नगरिकन अझ सार्वजनिक मञ्चहरूमा एकपछि अर्को यसमा संलग्न भनिएको मन्त्रीजीको तारिफ जसरी उहाँले गएको एक डेढ महिनामा गर्नुभयो, अब जसरी यो यसको यसले त के देखायो भने प्रधानमन्त्रीजीले ढाकछोप गर्नुभयो मात्र होइन, नै त्यो पनि के एकछिनलाई मान्नुहोस् यसो भयो, त्यो पनि मैले त्यसलाई पनि त्यसको आधारमा पनि म केही भन्दिनँ।
गोकुलज्यूकै उहाँले गर्नुभएको 2-3 दिन अगाडि पनि उहाँकै घरमा पनि बस्नुहुन्छ नि त गोकुल बास्कोटा भन्ने कुरा अत्यन्तै नजिकको मन्त्री भन्ने पनि भन्ने
उहाँको नजिक, उहाँको पार्टीको भएपछि नजिक हुनुभयो, उहाँले नजिकै भएर मन्त्री बनाउनु भएको छ, त्यो विश्वास गर्नुभएको छ, प्रवक्ता बनाउनु भएको छ, फाइन।
प्रवक्तै हुनुहुन्थ्यो।
तर यो अडियो यदि उहाँले सुन्नुभएको हो, किन उहाँले दाबी गरेर राख्नुभएको छ, जसले अडियो बाहिर ल्याउनु भएको छ कि मैले प्रधानमन्त्रीलाई यो अडियो सुनाएको भनेर भनिराख्नु भएको छ भने अब त त्यहाँबाट छानबिन सुरु हुनुपर्छ। प्रधानमन्त्रीले अडियो सुन्नुभएको हो र सुनिसकेपछि मन्त्रीलाई बर्खास्त नगर्नु भएको हो र सुनिसके पछाडि यसको छानबिन गर्ने प्रक्रिया हो त्यो जानकारी नगराउनु भएको हो भने त यो त त्योभन्दा ठुलो अपराध भयो नि त। यो थापैकन थापाइसके पछाडि बर्खास्त गर्नु भएन, सम्बन्धित निकायलाई जानकारी गराउनु भएन, छानबिन गर भन्नु भएन भने र यो यसले त के देखायो भने आज यो अडियो प्रकरण बाहिर नआएको भए के हुन्थ्यो, अडियो प्रकरण बाहिर नआएको भए त यो त सामसुम हुन्थ्यो होइन, र त्यही कम्पनीले जसले यो चलखेल भइसक्यो एउटा कम्पनीले पाउँथ्यो होला। यो सबै विषयको सन्दर्भमा चाहिँ प्रधानमन्त्रीको संलग्नताको कुरा, प्रधानमन्त्रीको बदनियतको कुरा त प्रश्नको घेरामा त आइसक्यो। अब होइन, अब यसलाई होइन भनेर प्रमाणित गर्ने काम हाम्रो होइन, उहाँको हो।
निवर्तमान सञ्चार मन्त्री बास्कोटा सरकारको प्रवक्ता भएको कारणले जिम्मेवारीकै हिसाबले कुरा गर्ने हो भने उनले मागेको कमिसन सरकारले मागे सरह नै हो, जुन सरकारको नियम विपरीत छ। निवर्तमान सञ्चार मन्त्री बास्कोटाले राजीनामा दिए पनि उनलाई अनुसन्धान गरेर कारबाही गर्नुपर्ने माग आइरहँदा सरकारको प्रवक्ता भएको हिसाबले पनि उनको यो कमिसन प्रकरणमा प्रधानमन्त्रीको संलग्नता हुन सक्ने आशंकाले यो प्रकरणलाई प्रधानमन्त्रीले कसरी ह्यान्डल गर्छन् र बास्कोटा विरुद्ध कस्तो कदम चाल्छन् त्यो भने हेर्न बाँकी नै छ।
यो 12 गते 12 बजेपछि स्विस एम्बेसी आउँछ होइन। त्यसमा चाहिँ उनीहरू आउने, स्विस एम्बेसीले बोलाएर आउने, तपाईँहरूले बोलाएर आउने होइन। सकेसम्म एमओयु गर्ने कि भन्ने हिसाबले गर्नु लाग्छ।
उसले चाहिँ अब तपाईँहरूको चाहिँ यो कार्यक्रमको उसको बारेमा एम्बेसेडरले चाहिँ छुट्टै छलफल गर्न चाहन्छ कि उसले।
ठिक छ,
अनि त्यो भएको हुनाले तपाईँले त्यति टाइम मिलाइदिनु पऱ्यो। अनि यो उसको लागि हामी आउट अफ ट्र्याक जाने कि तपाईँले भनेअनुसारै जाने त ल भन्नुहोस्।
मिलाउने मान्छे।
कुरा चाहिँ मैले राखेको
अब त्यस क्यापासिटीको कुरा
छु, उनीहरूलाई होइन।
अब उनीहरूले नर्मलमा 50 भने
त्यसमा नर्मलमा चार, यसको टोटल उसको चाहिँ पर्सेन्टेजमा आउने हो होइन।
उनीहरूले अब कति निकाल्छन् त्यो, अब टोटल कति निस्किन्छ पहिला त्यो हेरौँ।
केही न केही त भइरहेछ होइन, तयार भएको छ, त्यही बेसमा जाने हो हामी त। अब मिसिन उनीहरूले ल्याउने त अर्कोले पनि त्यही मूल्य त त्योभन्दा अलिक बढी हाल्यो होला, उनीहरूको मूल्यभन्दा अलिक बढी हाल्यो होला, त्यति हो होइन। त्यसमा त त्यस केही छैन। अब बेस चाहिँ तपाईँहरूकै उसमा जाने हो हामी। त्यसो भए तपाईँले चाहिँ
मलाई सकेसम्म 25-27 अर्बमा यो टोटल सक्न पाए हुन्छ भन्ने लागेको छ। मान्नुहोस् 25 निस्क्यो भने कति गर्छ?
70 जति आउँदैन यो आउट अफ कन्ट्रोल उसमा नजाँदाखेरि 70को हाराहारीमा, 60देखि 70को हाराहारी आउँछ।
70। तपाईँलाई के गर्छन्? तपाईँलाई छुट्टै गर्छ
टोटल 74 जति आउँछ भन्ने हाम्रो अनुमान छ।
74 पर्सेन्ट। अलि
यसमा चाहिँ हामीले चाहिँ के भने 30-70% तपाईँहरूलाई दिने होइन, 30% हामी राख्ने। हामी हाम्रो एकदम ट्रान्सपेरेन्सी छ, त्यसमा केही छैन।
त्यसो भन्दा कस्तो हुन्छ, कति हुन्छ
तपाईँहरूलाई 54-55 तपाईँहरूबाट आउने, 15-16 हामीबाट आउने। हामीले पनि त अब अलिअलि यताउता गर्नुपर्छ होइन।
मिलाउनु?
अब आउट अफ ट्र्याक जाने हो भने
त्यो त मिलाउनु परिहाल्छ नि, हिसाबै भएको थियो एडभाइस गर्ने नियम म गर्दिनँ।
त्यो तपाईँले गर्नुहोस् सबै।
एउटा के नगराउनुहोस् भने यी मुजी कर्मचारीहरूसित यस्तो कुरा मन्त्रीलाई आयो भने यिनीहरूले हेर्छ। कुरो बुझ्नु छुट्टै तपाईँ आफै दिदिनु। सचिवलाई तपाईँले अलिक के चाहिन्छ सरकारले एउटा गर्नु विषय हुन्छ।
ठिकै छ, त्यसो भए त्यो म आफै गरौँ।
त्यो त उनीहरूले इस्टिमेट नै बनाएर ल्याउनुपर्छ।
त्यो त आएर ल्याउँछ, त्यो त उसले त उसलाई लगभग उसको त उसमा त उसले त बनाएर राखिरहेको छ त।
यो मुजीले बनाएको त 35 अर्बको छ नि। यो 35 अर्ब नै नभएपछि त 27 अर्ब निस्क्यो भने 28 अर्ब बनाइदिनु।
अनि सुन्नु न, अनि यो त ठिक छ, म गर्छु।